आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। यस डियर लभ एउटा यस्तो 10 एपिसोडको मात्रै बनेको छ, छोटो छ, तर निकै राम्रो र अर्थपूर्ण एक प्रकारको सन्देश दिने प्रकारको रहेको छ। माया प्रेमसँग सम्बन्धित नै भएर डियर लभ भएको छ। र यो वेब सिरिजका आजको यस कार्यक्रमका सभाध्यक्षको रूपमा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि रुबुसा क्रिएटिभ वर्क्सका जो स्वयं प्रड्युसर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, रुकमान लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ट्रेलर लन्चिङ प्रोग्रामका प्रमुख अतिथिको रूपमा आमन्त्रित अतिथि हुनुहुन्छ चर्चित नायक, प्रड्युसर, सदाभर उत्तिकै ह्यान्डसम देखिरहने रमेश उप्रेतीज्यू। कृपया यहाँलाई म आजको प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीसँग हुनुहुन्छ अतिथिहरू धेरैजना हुनुहुन्छ, म केहीको नाम लिन चाहन्छु, छुट्याएँ भने पनि माफ माग्न चाहन्छु। यसै क्रममा अतिथि आसन ग्रहणको क्रमलाई पुनः म अगाडि बढाउन चाहन्छु। हामीमा आज यति बेला उपस्थित हुनुभएको छ पूर्व माननीय सभासद हुनुहुन्छ पासाङ शेर्पाज्यू, यहाँलाई म अतिथि आसन ग्रहणको लागि डायसमै आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चर्चित रेडियो जकी, त्यसै गरी यो डियर लभलाई नजिकबाट रहेर हामीलाई साथ दिइरहनुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ, कोरियोग्राफर पनि हुनुहुन्छ कला सुब्बा। कृपया यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सिनियर कलाकारहरू हुनुहुन्छ, कलाकारहरूलाई चाहिँ म एकैचोटि एकैपटक उभ्याउनेछु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा पुनः अगाडि बढाउन चाहन्छु। रुकमान लिम्बूज्यूको अभिभावकज्यूहरू पनि हुनुहुन्छ र अभिभावकहरूमा हुनुहुन्छ ताप्लेजुङ समाज नेपालका अध्यक्ष हुनुहुन्छ डम्बर बहादुर तुम्बाहाम्फेज्यू, यहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अभिभावकमा हुनुहुन्छ रेडियो तमोर ताप्लेजुङमा रहेको छ, यसका अध्यक्ष हुनुहुन्छ रमेश बरालज्यू, कृपया यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा नेता हुनुहुन्छ क्षितिज थेबे, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँका घरभित्रका अभिभावकज्यूहरू हुनुहुन्छ मदन कुमार इङनाम, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मदन कुमार इङनाम यहाँ अगाडि आउनुभए पनि हुन्छ। त्यसै गरी तारा श्रेङ हुनुहुन्छ, तारा श्रेङ उहाँ पनि हुनुहुन्छ समाजसेवी र अभिभावकज्यू पछाडि बसिरहनु भएको छ। र यहाँ मैले नाम लिइरहेका व्यक्तित्वहरूलाई कृपया खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि म एकजना बहिनीलाई आमन्त्रण गर्न चाहन्छु। हामीले बहिनी अगाडि आइदिनु होला, खादा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा आजका प्रमुख अतिथिज्यूलाई कृपया यस डियर लभका प्रड्युसर, रुबुसा क्रिएटिभ वर्क्सका डिरेक्टर हुनुहुन्छ रुकमान लिम्बूज्यूले यो फुलद्वारा चाहिँ उहाँलाई वेलकम गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनीहरू आउनुहोस्, अतिथि महानुभावहरूलाई खादा लगाइदिनुहोस् र रुकमान लिम्बूज्यूले प्रमुख अतिथिज्यूलाई यो फुलको पुष्पगुच्छद्वारा उहाँलाई वेलकम गरिदिनु हुनको लागि अनुरोध। यहाँहरूको तालीको अपेक्षा गर्न चाहन्छु म। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा नै हामी अगाडि बढाउन चाहन्छौँ। सपोर्टेड बाई, स्पोन्सर बाई रहेको छ, यहाँहरूले देखिराख्नु भएको छ, Take off your career with BBA, त्यसै गरी BSCM भनेर देखिरहनु भएको छ। इम्पेरियल बिजनेस कलेज रहेको छ, यसको सपोर्टर्स अनि स्पोन्सर बाई चाहिँ इम्पेरियल बिजनेस कलेज रहेको छ। यहाँबाट चाहिँ CEO जीवन लामा गोलेज्यू आउनुभएको छ, उभिरहनु भएको छ, यहाँ आएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रुकमान लिम्बूज्यूकै तर्फबाट अभिभावकज्यू हुनुहुन्छ कुमारी लिम्बू, कुमारी लिम्बूज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, कुमारी लिम्बू। त्यसै गरी दीपक बराइली, दीपक बराइली आउनुभएको छ। दीपक बराइली, कृपया तपाईँ पनि यहाँ आइदिनुहोला को लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ, मैले जसको नाम लिएको छु यहाँहरू सम्पूर्णलाई खादा लगाएर सम्मान गरिदिनु भएकोमा। हाम्री बहिनी हुनुहुन्छ, उहाँ चाहिँ डियर लभको मेकअप आर्टिस्ट हुनुहुन्छ छिरिङमा शेर्पा, उहाँले चाहिँ खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र त्यसै गरी अर्का व्यक्तित्व उपस्थित हुनुभएको छ कमल खतिवडा, आदरणीय व्यक्तित्व कमल खतिवडाज्यू, यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ।
अब हाम्रो एकपटक म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, रुबुसा च्यानलको प्रस्तुतिमा रहेको डियर लभ नामक वेब सिरिज र रुबुसा च्यानलबाट अनेर हुन गइरहेको छ। प्रस्तुत वेब सिरिज एउटा विशुद्ध लभ स्टोरी जनरामा आधारित छ। त्यसै गरी करिना कक्षपति, डियर लभका डियरहरू हुनुहुन्छ उहाँहरू। त्यसै गरी रश्मि भट्ट आउँदै हुनुहुन्छ। ओके, आदरणीय दिदी रश्मि भट्ट चाहिँ वरिष्ठ कलाकार पनि हुनुहुन्छ, उहाँलाई कृपया पुनः जोरदार ताली। त्यसै गरी अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ रबिन बोगटी, रबिन बोगटी, रबिन बोगटी। ए रबिन आइसक्नुभयो, अगाडि नै आउनुभएछ। त्यसै गरी किरण चन्द, रुकमानजी बस्नुभयो हुन्छ। किरण चन्द, किरण चन्द, किरण चन्द आउँदै हुनुहुन्छ। त्यसै गरी कल्याण थापा, कल्याण थापा। त्यसै गरी इसिका जबेको लिम्बू, उहाँ चाहिँ हुनुहुन्न होला सायद, इसिका जबेको लिम्बू हुनुहुन्न होला यहाँ। त्यसै गरी दिनेश गुरुङ, दिनेश गुरुङ पनि जापानमा हुनुहुन्छ। त्यसै गरी केदार श्रेष्ठ, केदार श्रेष्ठ आदरणीय उहाँ पनि वरिष्ठ कलाकार हुनुहुन्छ केदार श्रेष्ठज्यू, यहाँलाई नमस्कार। अर्का कलाकार हुनुहुन्छ अमृता पाण्डे, अमृताजी आउनु भएको छैन। मनिता गुरुङ, मनिता गुरुङ उहाँ पनि आउनु भएको छैन। पेम्बा छिरिङ शेर्पा, पेम्बा छिरिङ शेर्पा।
सेवारो, म रुकमान लिम्बूको तर्फबाट नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय रमेश उप्रेतीज्यू, पूर्व माननीय पासाङ शेर्पाज्यू, हालसालै ताप्लेजुङबाट एउटा नयाँ संस्थाको जन्म भएको छ। त्यस संस्थाका अध्यक्ष आदरणीय डम्बरबहादुर तुम्बाम्फेज्यू, रेडियो तमरका चेयरपर्सन रमेश बरालज्यू, ताप्लेजुङ समाज नेपालका महासचिव अग्निर पौडेलज्यू, समाजसेवी आदरणीय चैतन्य तुम्बाम्फेज्यू लगायत युवा नेता क्षितिज थेबेज्यू, मेरो साङ्गीतिक क्षेत्रमा सुरुवाती दिनदेखि मलाई एकदमै माया गर्नुहुने दिदी बहिनी हुनुहुन्छ मदन कुमारी नाम र कुमारी हुनुहुन्छ। साथै ताराश्री छोरी, साइनोले मेरो छोरी हुनुहुन्छ। लगायत मैले धेरैजनाको नाम मिस्टेक गरेँ भने मलाई माफ गर्नुहोला। साङ्गीतिक क्षेत्रमा धेरै मलाई सहयोग गरिरहनु हुने मेरो आदरणीय दिदी यहाँ कला सुब्बा हुनुहुन्छ। यहाँ सम्पूर्णलाई thank you so much भन्न चाहन्छु।
जुन चाहिँ अत्यन्तै राम्रो अहिलेका कलाकारहरू प्रविधिले धेरै फड्को मारिसकेको छ। हामी हाम्रो करियर सुरुवात गर्दा यस्तो किसिमको चाहिँ मौका थिएन। अहिले आफ्नो क्षमताहरूलाई चाहिँ परिमार्जित गर्ने, अनि दर्शकहरू सामने लाने विभिन्न किसिमको चाहिँ यस्तो च्यानलहरूले यस्तो मौका मिल्छ अहिले कलाकारहरूलाई। सो जसरी यो डियर लभ छ, त्यसै गरी सबको डियर लभ नै बन्न सफल होस्, मेरो शुभकामना छ। राम्रो राम्रो कलाकारहरू विभिन्न माध्यमबाट आउँदाखेरि खुसी लाग्छ, किनभने हामी सबै काम गरे तापनि नगरे तापनि हामी एउटा परिवार हौँ, कहिले पनि हामी अलग छैनौँ। तपाईँहरू जहाँ जुन ठाउँमा स्टेजमा पर्फर्म गर्नुहोस् अथवा टेलिभिजनमा पर्फर्म गर्नुहोस् अथवा विभिन्न किसिमको चाहिँ युट्युबहरूमा चाहिँ पर्फर्म गर्नुहोस्, विभिन्न किसिमको वेब सिरिजहरूमा चाहिँ पर्फर्मेन्स गर्नुहोस्, तर हामी सबै एउटा परिवार हौँ। कहिलेकाहीँ काम गर्न जुर्ला नजुर्ला, तर यो भिन्नै कुरा, अर्कै कुरा हो। स्पेसली हाम्रो जसले प्रयास गर्नुभयो रुकमान लिम्बू भाइलाई धेरै शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो एउटा चाहिँ एउटा यस्तो प्रयास हो, थाहा छैन भोलि घरमा बसेर होइन नयाँ नयाँ ट्यालेन्टको खोजी अनि एउटा किसिमको मनोरञ्जन अहिलेको विशेष गरी युवा पुस्तालाई चाहिँ फोकस गरेर बनाइएको रहेछ। ट्रेलर अत्यन्तै राम्रो रहेछ, रमाइलो लाग्यो मलाई। जति पनि कलाकार हुनुहुन्छ तपाईँहरूलाई wish best of lock है, शुभकामना दिन चाहन्छु। अब रश्मि उहाँसँग त मैले पनि काम गरेको छु चलचित्र ब्रासलेटमा, दिदी प्रिय दिदी हुनुहुन्छ, उहाँसँग त मैले काम गरेको छैन, तर पक्कै पनि मभन्दा चाहिँ स्टाइल हेर्दा, दारी जुङ्गा हेर्दा चाहिँ मभन्दा धेरै सिनियर हुनुहुन्छ उहाँ, कुनै दिन फेरि जुर्ला।
भन्दै जति पनि मिडियाकर्मी साथीभाइहरू हुनुहुन्छ, पुनः एकचोटि आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको गरिमामय उपस्थितिले गर्दाखेरि आजको यो माहौल अलि एकदमै तातेको छ, अलिक गर्मी बढेको छ। जति सक्छ तपाईँहरूले यस्तो किसिमको चाहिँ नयाँ नयाँ सुरुवातलाई प्रोत्साहन दिनुपर्छ। चलचित्र होस् चाहे त्यो विभिन्न किसिमको चाहिँ इन्टरटेन चाहिँ ऊ होस्, तपाईँहरूको सपोर्ट पोजिटिभली तपाईँहरूले मनदेखि एउटा चाहिँ सकारात्मक तरिकाले चाहिँ विशुद्ध भावना लिएर एउटा चाहिँ कलम चलाइदिनु भयो भने तपाईँको दिमागबाट आएको एक शब्दले गर्दा हामी जस्ता धेरै कलाकारहरूको चाहिँ भविष्य चाहिँ उज्जवल हुनेछ। Thank you so much once again. Love you all.
र वैशाख 1 गते भेटिएला नभेटिएला, अहिलेदेखि नै ह्याप्पी न्यु इयर सबैजनालाई। र thank you Rukman दाई, मलाई यो अदिराको रोल मैले निर्वाह गर्न सक्छु भनेर ममा विश्वास गरिदिनु भएकोमा र मेरो मम्मी ड्याडी आउनुभएको छ, thank you so much है। हजुरहरूको सपोर्ट नभएको भए सायद म यो सिरिज गर्न पनि सक्थिनँ होला। र सबै कुरा त भनिसक्नुभयो दिप्सन दाईले, ए I mean दिप्सनले अनि रुकमान दाईले है। त्यही नै हो है। हाम्रो सिरिज राम्रो क्वालिटीको बनेको छ। सायद मैले नेपालमा चाहिँ यस्तो सिरिज बनेको भए, यदि एउटा नर्मल अडियन्स बनेर हेर्दाखेरि चाहिँ यस्तो सिरिज बनायो भने चाहिँ अवश्य नै म एकचोटि त युट्युब खोलेर हेर्थेँ नै। र सबैजनाको सामु यो अनेस्ट रिभ्युज पुऱ्याइदिनु होला है। त्यही नै हो। Thank you, thank you so much.
हाम्रो यो वेब सिरिज एकदमै हामीले दुःख गरेर एकदमै मेहनतले बनाएको वेब सिरिज हो। यसको क्वालिटी, यसको कन्टेन्ट एकदमै राम्रो छ। हाम्रो स्टोरी मलाई लाग्छ सबैले मन पराइदिनु हुनेछ। सबैले हाम्रो सबै कुरा भनिसक्नु भइसक्यो कि हाम्रो आर्टिस्टको मेहनत, वर्कसप हजुरले पक्कै पनि देख्न पाउने हुनेछ। मलाई लाग्छ प्लिज सबलाई सेयर गरिदिनु होला। धन्यवाद, thank you.